दैनिक स्वर्गीय मन्ना, अप्रिल 8। यदि कोही पछि हट्छ भने मेरो प्राण त्योसँग प्रसन्न हुने छैन। हिब्रू 10:38 पद। यस पदको व्याख्या यस प्रकारको रहेको छ। पछि हट्नु सुरुमा बलिदानको साँघुरो बाटोबाट एकदमै थोरै अलग हुने जस्तो हुन सक्छ। सायद पछाडि फर्केर मात्र हेर्ने, हाम्रो अगाडि राखिएको दौडमा अलिकति सुस्त हुनु, त्यसपछि पतित स्वभावको लालसाहरूको पक्षमा सत्यतासँग सम्झौता गर्ने थोरै प्रवृत्ति। यसरी परीक्षा गर्नेको कलाहरूको लागि बाटो तयार पारिएको छ, जसले हाम्रो कमजोर पक्षहरूलाई ख्याल राख्न छिटो छ र हाम्रो मामिलाको लागि उपयुक्त तरिकाले त्यसको फाइदा उठाउँदछ। न्यायको विरुद्धमा सूक्ष्म त्रुटिहरू ल्याइन्छ। धार्मिकताको देखावटीपनसँगै मनमोहक प्रलोभनहरू शारीरिक मस्तिष्क समक्ष प्रस्तुत गरिन्छ र लगभग प्राणले अदृश्य रूपमा प्रभुको लागि आफ्नो पहिलो प्रेम र उहाँको सेवाका लागि आफ्नो पहिलो जोस बिर्सन्छ अनि सत्यता र यसको आत्माबाट टाढा जान्छ र परमेश्वरको पवित्र आत्माको नेतृत्वमा तब उसो हुँदैन।